नेपालले दोस्रो पटक सहभागिता जनाउन लागेको आइसिसी टी20 विश्वकप सुरु हुन अब केही दिन मात्रको समय बाँकी रहेको छ। जस अन्तर्गत जेठ 22मा अमेरिकाको सामना गर्दै नेपालले आफ्नो विश्वकप यात्राको औपचारिक सुरुवात गर्नेछ। नेपालको खेल सुरु हुन अब एक साताको समय मात्र बाँकी रहँदा अदालतबाट सफाई पाइसकेका स्टार लेग स्पिनर सन्दीप लामिछाने भने खेल्ने या नखेल्ने भन्ने कुराको अझै टुङ्गो लाग्न सकेको छैन। अर्कातर्फ नेपालका मुख्य खेलाडी दिपेन्द्र सिंह एरी पनि चोटका कारण हाल भइरहेको अभ्यास खेलमा सहभागी छैनन्। कोचहरूका अनुसार सामान्य चोट भनिए पनि मैदानमा नफर्कदासम्म केही भन्न सकिने अवस्था छैन। यो अवस्था यथावत रहेमा नेपालले धेरै चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। अब केही दिनमा विश्वकपका औपचारिक अभ्यास खेलहरू हुनेछन्, जसमा नेपालले आयोजक अमेरिका र क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। सो खेलहरूमा पनि दिपेन्द्र देखिएनन् भने नेपाललाई यो विश्वकप निकै कठिन पर्न जाने देखिन्छ। यी त भए नेपाली खेलाडीहरू विश्वकपमा उपस्थित हुने या नहुने भन्ने विषयको आङ्कलन। अब कुरा गरौँ खेलाडीहरूले विश्वकपका बेला अपनाउनु पर्ने आवश्यक रणनीतिहरूका बारेमा। यी 6वटा क्षेत्रमा नेपालले आफ्नो कौशलता देखाउन सके नेपाललाई मनज्ञ फाइदा हुने देखिन्छ। एक नम्बर रहेको छ पिचको उचित फाइदा उठाउन सकेमा। जुन 2 देखि सुरु हुने विश्वकप अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गर्दैछन्, जसमा अमेरिकाका 3 र वेस्ट इन्डिजका 6वटा भेन्यूहरूमा खेल हुँदैछ। सहभागी 20 टोलीहरू जम्माजम्मी 4वटा समूहमा विभाजित भएका छन्, जसमा समूह चरणका खेल अन्तर्गत हरेकले समान 4 खेल खेल्नेछन्। प्रत्येक समूहका विजेता र उपविजेता अर्को चरणमा प्रवेश गर्नेछन् भने नेपालले खेल्ने 4वटा टोलीहरू नेदरल्यान्ड, बङ्गलादेश, साउथ अफ्रिका र श्रीलङ्का रहेका छन्। नेपालले समूह चरणका 2 खेल अमेरिकामा खेल्नेछ भने बाँकी 2 खेल वेस्ट इन्डिजमा खेल्ने तालिका रहेको छ। विश्वकप हुने स्थानहरूमा यसपालि तीव्र गतिका बलरलाई भन्दा स्पिनरलाई मद्दत मिल्ने अनुमान गरिएको छ, जसको कारणले हुनसक्छ क्रिकेटको महारथी मानिएको देश भारतले आफ्ना 15 सदस्यीय टोलीमा 4 जना स्पिनरलाई मौका दिएको छ। यदि यो फ्याक्ट सही साबित हुन गयो भने यसबाट नेपाललाई पनि मनज्ञ फाइदा पुग्ने देखिन्छ। नेपालको पनि बलियो पक्ष भनेको स्पिन अट्याक नै हो। पार्ट टाइमर र रेगुलर गरेर टोलीमा 7 जना स्पिनरहरू रहेका छन्। अर्को कारण रहेको छ डेथ ओभरमा अनुशासित र किफायती बलिङ गर्न सके। स्पिनको तुलनामा नेपालको पेस अट्याक थोरै कमजोर भएको कुरा हामीले स्वीकार्नै पर्छ। नेपालको डेथ बलिङमा झन ठुलो प्रश्न उठ्ने गरेको छ। विशेष गरी अन्तिम ओभरमा बलिङ गर्ने तीव्र गतिका बलरहरू नेपालका लागि त्यति पर्याप्त छैनन्। नेपालका तीव्र गतिका बलरहरूको प्रदर्शन सोचे अनुरूपको नहुँदा कहिलेकाहीँ दिपेन्द्रले नै फाल्ने गरेको उदाहरण पनि हामीसँग छ। नेपालका अविनाश बोहरा विशेष गरी डेथ ओभर स्पेसलिस्ट भनेर चिनिने गरेका छन्, तर एकाध खेललाई छाडेर अधिकांश खेलहरूमा उनको बलिङका कारण नेपालले अन्तिम ओभरमा खेल गुमाएको तितो अनुभव हामीसँगै रहेको छ। पछिल्ला 10 खेलमा रहेको उनको प्रदर्शनलाई हेर्ने हो भने उनले करिब 8 रनभन्दा बढी रन प्रति ओभर खर्च्दै 12 विकेट मात्र हात पारेका छन्। अविनाश बाहेक कर्ण केसी, सोमपाल कामी र गुलसन झा पनि नेपालका तीव्र गतिका बलर मानिन्छन्। कप्तानले गुलसनलाई बलिङमा खासै प्रयोगमा ल्याएको देखिँदैन। सोमपालले पनि सुरुवाती ओभरमै आफ्नो ओभर सकिसकेका हुन्छन्। बाँकी रहेका कर्ण केसी टोलीले 2 स्पिनरलाई मौका दिएको खण्डमा अन्तिम 11मा आफ्नो स्थान बनाउन असमर्थ रहन्छन्। अन्तिम 11मा परिहालेको खण्डमा पनि डेथ बलिङमा उनको भर परेर बस्ने स्थिति नेपालको छैन। नेपालका सबै बलरहरूको औसत पेस भनेको 125 देखि 130 किलोमिटर प्रति घण्टा हो। यो पेसमा पनि लाइन र लेन्थ राम्रो राख्न सकेको खण्डमा नेपालले सफलता हासिल गर्न सक्छ। त्यस्तै अर्को रणनीति नेपालले अपनाउन सक्छ, ओपनरले राम्रो आक्रामक सुरुवात दिनु। हाल टोलीमा 3 जना ओपनरहरू रहेका छन्। तीमध्ये पछिल्ला केही वर्षदेखि कुशल भुर्तेल र आसिफ शेखको जोडी नेपालका लागि सफल साबित भइरहेको छ। अर्का ओपनर अनिल कुमार शाहलाई पनि टोलीमा समावेश गरी एकजना बलर कम खेलाउनु पर्ने हुन्छ। अवस्था हेरिकन नेपालका कोच र कप्तानले यो निर्णय लिन सक्छन्। नेपालका आक्रामक ओपनर कुशल भुर्तेलको फर्म हाल नेपालका लागि त्यति राम्रो छैन। सन्दीपको अभावमा उनले पछिल्ला खेलहरूमा लेग स्पिन बलिङका माध्यमबाट नेपाललाई बलिङमा मद्दत पुर्याइरहेका छन्, तर धेरैले उनलाई बलिङकै कारणले ब्याटिङमा असर गरिरहेको हो कि भन्ने विश्लेषण गर्न थालेका छन्। यदि त्यस्तो हो भने कप्तान रोहितले यो विषयमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। उनले पछिल्ला 10 खेलमा नेपालका लागि 10 रनकै औसतले 100 रन मात्र बनाएका छन्, जसमा 3 पटक त उनी 0 रनमा आउट भएका छन्। हङकङ विरुद्ध बनाएको 32 रन नै उनको सर्वाधिक स्कोर रहेको छ। अर्को रणनीतिका रूपमा मध्यक्रम र तल्लो क्रमका ब्याट्सम्यानले राम्रो प्रदर्शन गरेको खण्डमा नेपाललाई फाइदा रहन सक्छ। हाल नेपालका लागि मध्यक्रममा र तल्लो क्रममा निरन्तर प्रदर्शन गरिरहेका ब्याट्सम्यान भनेका दिपेन्द्र सिंह एरी र स्वयं कप्तान रोहित कुमार पौडेल हुन्। यी दुईका अलावा नेपालका मध्यक्रममा आक्रामक र क्षमतावान ब्याट्सम्यान रहे तापनि आफूलाई कन्सिस्टेन्टली प्रुभ गर्न भने सकेका छैनन्। कुशल मल्ल र सन्दीप जोरा लामो हिट हान्न सक्ने खेलाडीहरूमा गनिन्छन्, तर सर्ट सेलेक्सनमा ध्यान पुर्याउन नसक्दा लामो इनिङ्स खेल्न सफल हुँदैनन् उनीहरू पनि। यद्यपि दुवैजनाको फर्म हाल राम्रो छ, यही फर्मलाई निरन्तरता दिन सकेको खण्डमा नेपालले यी दुईबाट राम्रो फाइदा लिन सक्छ। नेपालका लागि ललित राजवंशी र अविनाश बोहरा बाहेक सबैले ब्याटिङमा योगदान पुर्याउन सक्छन्। र अर्को पाँचौं रणनीतिका रूपमा नेपालले बङ्गलादेश जस्तो बलियो देश जो अहिले खराब फर्मका बीच गुज्रिरहेको छ उसलाई जितेमा पनि राम्रो फाइदा उठाउन सक्छ। नेपालले असार 3 गते समूह चरणको अन्तिम खेल बङ्गलादेशसँग खेल्ने तालिका रहेको छ। बङ्गलादेशको पछिल्लो फर्मको कुरा गर्ने हो भने खासै चित्त बुझ्दो छैन। आफूभन्दा तुलनात्मक रूपमा कमजोर टोली मानिएको अमेरिकासँग बङ्गलादेश 3 खेलको श्रृङ्खलामा 2-1 पराजित हुन पुग्यो। हालै भएको श्रृङ्खलामा पहिलो खेलमा अमेरिकाले विश्व क्रिकेट जगतमा नयाँ इतिहास रचेको थियो। सो खेलमा अमेरिकाले बङ्गलादेशलाई 5 विकेटले हराउन सफल भएको थियो। यो अमेरिकी क्रिकेट इतिहासमा सम्भवतः ठुलो जित मानिन्छ। यस्तै मे 23 मा भएको दोस्रो खेलमा पनि अमेरिकाले बङ्गलादेशलाई पराजित गरेको थियो। अमेरिकाले हराएको टोलीलाई नेपालले पनि राम्रो चुनौती दिन सक्छ। यसका लागि कोच र कप्तानको रणनीति स्पष्ट हुनुपर्छ। प्रतियोगितामा नेपालले 2 अथवा 3 खेल आफ्नो पोल्टामा पार्न सकेको खण्डमा सुपर 8मा पुग्ने सम्भावना कायम रहन्छ। नेदरल्यान्ड्सलाई पनि नेपालले राम्रो चुनौती पस्किन सक्छ। र अन्तिम र छैठौँ रणनीतिका रूपमा हाम्रो नेपालले के लिन सक्छ भने नेपाललाई गुमाउनु पर्ने केही छैन। नेपालले जे जति गर्छ त्यो नेपालको लागि एचिभमेन्ट नै रहन पुग्छ। नेपाली टिमका लागि यो विश्वकप त्यसै पनि विशेष छ। विशेष यो अर्थमा कि योपालि नेपाली क्रिकेट समर्थकहरूले नेपाली टिमबाट अलि बढी अपेक्षा राख्नेछन्। अपेक्षा सुपर 8 सम्मको हुनेछ। नेपाल परेको ग्रुपमा सबैभन्दा अब्बल क्रिकेटिङ राष्ट्रहरूको रूपमा परिचित भएका राष्ट्रहरू रहेका छन्। व्यवहारिक रूपमा भन्ने हो भने नेपाललाई एउटा जित दर्ता गर्न पनि मुस्किल पर्नेछ। तर नेपाली क्रिकेट टिमसँग यस्तो पनि क्षमता छ जसले ठुला देशहरूसँग अपेक्षाकृत नतिजा निकाल्न सक्दछ। यसका लागि नेपाली टिमले निर्धक्क रूपमा स्वतन्त्र भएर खेल्नुपर्ने हुन्छ। नेपालको पछिल्लो समयको फर्म र वेस्ट इन्डिज विरुद्धको नतिजा हेर्दा पक्कै पनि समूहका अन्य देशलाई धेरै थोर प्रेसर परेकै छ। प्रेसर नेपाललाई भन्दा पनि नेपालसँग खेल्ने देशहरूलाई पर्नेछ, किनकि यहाँ उनीहरूको साखको कुरा हुनेछ। यसको फाइदा नेपालले आफूलाई स्वतन्त्र र एकअर्कामाथि विश्वास राखेर उठाउन सक्नेछ। सुपर 8को अपेक्षा रहे तापनि नेपालका लागि यो विश्वकपमा गुमाउनु पर्ने भने केही रहने छैन। यही मानसिकताका साथ निर्धक्क भएर क्रिकेट खेल्ने हो भने हाम्रो लागि सुपर 8 पनि त्यति टाढा रहने छैन।